Online TV.
नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, संस्कृति तथा इतिहासविद डा.जगमान गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
सर्वप्रथम त नेपालीहरूको दोस्रो महान चाड तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, मेरो पनि।
अब आज हामीले उठान गर्न लागेको विषय चाहिँ नेपाल सम्बत रहेको छ। नेपाल सम्बत सामान्य ढङ्गले हामीले बुझ्दाखेरि नेवार जातिका समुदायले यो नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। नेपाल सम्बत भनेको के हो? नेवार समुदायसँग मात्र जोडिएको विषय हो कि यो देशसँग सम्बन्धित हो कि यसको इतिहास र धार्मिक पक्षहरू के छन्?
नेपाल सम्बतको बारेमा विवेचना गर्दाखेरि यसको सप्रसङ्ग व्याख्या गर्नुपर्छ। नेपाल सम्बतको प्रवर्तन कसरी भयो त भन्ने बारेमा चर्चा गर्दाखेरि नेपालमा अघि लिच्छवी कालदेखिका चाहिँ सम्बतहरू कस्ता कस्ता सम्बतहरू चलिरहेका थिए भन्ने बारेको सप्रसङ्ग व्याख्या भयो भने नेपाल सम्बतको विवेचना सान्दर्भिक हुन्छ। नेपालमा लिच्छवी कालमा एक प्रकारको सम्बत चल्थ्यो, त्यसमा सम्बत मात्रै भन्थ्यो, सम्बत विक्रम सम्बत अरू केही पनि भन्ने थिएन, त्यसलाई सम्बत। यसरी चाहिँ नि सम्बत उल्लेख भएका अभिलेखहरूमा सबभन्दा पुरानो माली गाउँमा जयवर्माको एउटा शाली फेला पर्यो, एउटा मूर्ति फेला पर्यो, त्यसको तलपट्टि जयवर्मा भन्ने नाम उल्लेख भएको, त्यहाँ चाहिँ नि सम्बत 107, त्यहाँ शक सम्बत भन्दैन, सम्बत 107। नेपालमा पाइएको सबभन्दा चाहिँ पुरानो अभिलेख तिथिमिति भएको सम्बत 107 को माली गाउँको जयवर्माको अभिलेख। अब त्यो सम्बत के सम्बत हो त भन्दाखेरि इतिहास संशोधन मण्डलका संस्थापक विद्वतवर पण्डित नयराज पन्तले यो सम्बत शक सम्बत हो भनेर व्याख्या गर्नुभएको छ। हुन त उहाँकै आफ्नै चेला शङ्करमान राजवंशीले यो चाहिँ लिच्छवी सम्बत हो भनेर भन्नुभयो। अनि शङ्करमान राजवंशीका छोरा श्यामसुन्दर राजवंशी अहिले यो लिच्छवी सम्बत हो भनेर भनिराख्नु भएको छ। तर लिच्छवीकालीन नेपालमा सुमति तन्त्र नाम गरेको एउटा ग्रन्थ लेखिएको रहेछ। सुमति तन्त्र भने तापनि त्यो ज्योतिष ग्रन्थ, त्यसमा चाहिँ नि एउटा वर्णन पाइन्छ। त्यो वर्णनमा चाहिँ नि के भन्छ भन्दाखेरि अनि शक सम्बत 498 सम्म शक सम्बत चल्यो, अनि त्यसपछि मानदेव सम्बत चल्यो भनेर भन्छ। त्यस कारणले जुन जयवर्माको अभिलेख हो 107 को, त्यो शक सम्बत रहेछ भन्ने भयो। यसरी शक सम्बत चल्दै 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 आयो। अनि लिच्छवी कालका शासक अंशुवर्माको बुङमतीको अभिलेखमा सम्बत 29 भन्ने नयाँ सम्बत आयो। फेरि त्यहाँ पनि सम्बत सम्बत मात्रै भनेको छ, सम्बतमा कुनै विशेषण छैन। तर सुमति तन्त्रको आधारमा अंशुवर्माको जुन बुङमतीको अभिलेख जुन सम्बत 29 भनेको छ त्यो मानदेव सम्बत रहेछ भन्ने बुझियो। पहिले शक सम्बत चल्यो, शक सम्बतको परम्परामा मानदेव सम्बत चल्यो, मानदेव सम्बत चल्दै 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 आएपछि अनि लिच्छवी कालको अन्त्यतिर फेरि अर्को सम्बत देखा पर्यो। त्यो सम्बत कहाँनिर देखा पर्यो भन्दाखेरि अहिलेसम्मको अध्ययन अनुसार ललितपुरमा मङ्गल बजार, ललितपुरको मङ्गल बजारमा धायापुर टोल भन्ने एउटा टोल छ। त्यहाँनिर चाहिँ उमा महेश्वरको मन्दिर छ। उमा महेश्वरको चाहिँ मन्दिरमा चाहिँ नि एउटा सम्बत आयो, त्यहाँ पनि सम्बत 107 भनेर लेखेको छ। अब यो 107 सम्बत के हो त? त्यसमा पनि सम्बतको विशेषण चाहिँ छैन। तर पछिल्लो कालका अभिलेखहरूमा जुन सम्बत हो त्यसलाई नेपाल सम्बत भनेर भनेको छ। 107 कोमा 107 मात्रै भन्यो, सम्बत 107, त्यसपछि सम्बत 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 भन्दै आयो। पछिल्लो कालमा यसलाई नेपाल सम्बत भनेको छ। र स्वयम्भूको सम्बत 492 को शिलापत्रमा यसलाई स्पष्ट रूपमा नेपाल सम्बत भनेको छ। र अब यहाँनिर चाहिँ मान्यता के छ भन्दाखेरि नेपालको इतिहासमा नेपाल सम्बतको प्रवर्तन भएपछि मध्यकाल सुरु हुन्छ। मध्यकाल पनि पूर्व मध्यकाल र मध्यकाल भन्ने चाहिँ छ।
र यसरी नेपालमा शक सम्वत, मानदेव सम्वत र नेपाल सम्वत यो सम्वत चलेको। अब शक सम्वतको प्रवर्तन अवन्ती देशबाट उज्जैनबाट भएको हो, हामीले सगार्यौँ। त्यस्तै विक्रम सम्वत पनि विक्रमादित्यको उज्जैन अवन्तीबाट चाहिँ विकास भएको। तर लिच्छवी कालमा जुन मानदेव सम्वत चल्यो र लिच्छवी कालको अन्त्यमा र पूर्व मध्यकालको सुरुमा जुन नेपाल सम्वत चल्यो त्यो नेपालको आफ्नो मौलिक सम्वत हो। मौलिक सम्वत भएपछि मानदेव सम्वत पनि नेपाल सम्वत पनि नेपालको राष्ट्रिय सम्वत हो। अब यो नेपाल सम्वतको प्रवर्तन कसरी भयो त भन्ने बारेमा भाषा वंशावलीमा एउटा कथा पाइन्छ। भाषा वंशावलीमा के कथा छ भने भक्तपुरमा स्वर्ण आकर्षण विद्या जानेका एउटा दैवज्ञ भनेको ज्योतिषी थिए। उनले गणित गरेर यो दिनको यो तिथिको यो मुहुर्तमा लिखु तीर्थ भनेको अहिलेको यो सभावतीदेखि दक्षिणपट्टि विष्णुमतीको किनारामा एउटा तीर्थ छ, त्यहाँको बालुवा ल्यायो भने त्यो सुन हुन्छ भने उसले गणित गरे। अनि भक्तपुरका भरियाहरूलाई लौ त्यहाँ गएर यति घडी यति पलामा त्यहाँको बालुवा लिएर आऊ भने ल्याए। बालुवा झिकेर चाहिँ भक्तपुरका भरियाहरू फर्कन लाग्दाखेरि यहाँ काठमाडौँको एकजना मान्छेले देखे, त्यो बडा चलाख रहेछ, भक्तपुरका मान्छेहरू यहाँ बालुवा लिन आउने, यसमा केही न केही तत्त्व केही न केही भेद हुनुपर्छ भनेर उसले लौ मलाई पनि बालुवा चाहिएको छ भनेर त्यो भक्तपुरका जुन दैवज्ञले दिएको भन्दा बढ्ता ज्याला दिए, खाजा पनि खुवाए, यो बालुवा यहाँ राख्नु, तपाईँले अर्कै बालुवा लिएर जानुहोस् भने। त्यो भरियाहरूलाई त त्यो कुरो थाहा थिएन। अनि त्यो मुहुर्तमा झिकेको चाहिँ बालुवा अनि त्यो काठमाडौँका व्यक्ति कहाँ राखे, अनि अर्को चाहिँ बालुवा लिएर जाँदाखेरि त मुहुर्त टरिसकेको थियो, दैवज्ञ गएको बालुवा त बालुवाको बालुवै भयो। अनि उसले यो विद्याले मलाई धोका दियो भनेर त्यो स्वर्ण आकर्षणको गणित गर्ने विद्या आगोमा हालिदियो भन्ने छ। तर अब यहाँ चाहिँ त्यो व्यक्तिकोमा, काठमाडौँको व्यक्तिकोमा त बालुवा त सबै सुनै सुन भइरहेको रहेछ। त्यो शङ्खधर स्वाख, शङ्खधर स्वाख अनि छ यस्तो किसिमले सुनै सुन्नु भएपछि अब के गर्ने त भन्दाखेरि ओहो यो धनले म चाहिँ कान्तिपुर नगरका सम्पूर्ण व्यक्तिलाई अऋणी बनाउँछु, कसैको चाहिँ ऋण खाएको होला सबैको ऋण तिर्दिन्छु, अऋणी बनाउँछु भनेर अऋणी बनाएपछि नेपाल सम्बन्ध प्रवर्तन गरेको भनेर भाषा वंशावलीमा लेखेको छ। भाषा वंशावली भने नेपाली भाषामा लेखिएको। तर नेपालको चाहिँ जुन बृहत गोपाल वंशावली छ, गोपाल वंशावलीमा नेपाल सम्बन्धको प्रवर्तनबारे केही पनि बोल्दैनन्, कसरी प्रवर्तन भयो भनेर। अनि जुन बेलामा चाहिँ नि जुन नेपाल सम्बन्धको प्रवर्तन भयो त्यतिखेर अनि राघव देवको राज्यकाल थियो यहाँ। र अहिले केशर पुस्तकालयमा एउटा संक्षिप्त गोपाल वंशावली छ, त्यसमा चाहिँ नि राघव देवको बारेमा चर्चा गर्दाखेरि के भन्छ भने तेन भनेको राघव देवले पशुपति भट्टारके संवत्सर प्रवृत्तिकृत, पशुपति भट्टारकको नामबाट अनि चाहिँ सम्वत प्रवर्तन गरे भनेर भनेको छ। अब शङ्खधर साख्व त एउटा जनता हो, संवत्सर प्रवर्तन गर्ने अधिकार कसलाई छ त? राजा महाराजा सम्राटहरूलाई। त्यसलाई पनि कुनै मुलुक जित्यो, मुलुक जितेको उपलक्ष्यमा अथवा कुनै मुलुकको अधीनताबाट आफू स्वतन्त्र भयो त्यो अवसरमा चाहिँ नि यो सम्वत प्रवर्तन गर्ने हो। जस्तो विक्रम सम्वत कसरी प्रवर्तन गरे त विक्रमादित्यले? शकहरूको चाहिँ आक्रमण भयो भारतमा, विक्रमादित्यले चाहिँ शकहरूलाई जिते। विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तत प्रवृत्ति बद्धौसौ सहकालो मनीषिभि। विक्रमादित्यले ती विदेशी शकहरूलाई जितेपछि त्यसको उपलक्ष्यमा विक्रम सम्वत प्रवर्तन गरे भन्यो। अनि फेरि चाहिँ शकहरू विक्रमादित्यको चाहिँ अधीनताबाट उनीहरू स्वतन्त्र भए। स्वतन्त्र भएको उपलक्ष्यमा शक सम्वत प्रवर्तन गरे उनीहरूले। त्यस कारणले राजा महाराजा सम्राटहरूलाई विशेष उपलक्ष्यमा सम्वत प्रवर्तन गर्ने अधिकार छ, जनतालाई त छैन। त्यस कारणले यहाँबाट यो कथाहरूबाट भाषा वंशावलीको कथन, केशर पुस्तकालयमा भएको संक्षिप्त गोपाल वंशावलीको कथन र अब अहिले पशुपतिको दक्षिणपट्टिको पेटीमा मुनि भेषको भनेको चाहिँ शिरलाई जुरो बनाएको, जटाजुर बनाएको अनि शङ्ख लिएर पद्मासनमा बसिरहेको एउटा मूर्ति पाइन्छ।
त्यसलाई शङ्खधरको मूर्ति, शङ्ख भएको हुनाले त्यसलाई शङ्खधरको मूर्ति भनेको छ। र नेपाल सम्बतका प्रवर्तक शङ्खधर तिनै हुन् भन्ने मान्यता छ। यसबाट के बुझ्यो? शङ्खधरले कान्तिपुरका जनतालाई अरिणी बनाएर पशुपतिमा ठुलो यज्ञ पूजा गरेर अनि पशुपतिको नामबाट नेपाल सम्बत प्रवर्तन गरे भन्ने यो कुरो बुझिन्छ। र अब यो त चाहिँ राजाले होइन प्रवर्तन गरेको, जनताले हो। राजाले होइन, जनताले प्रवर्तन गरेको नेपाल सम्बत। र अब अहिले हामी के भन्छौँ भने एउटा दन्त्यकथाको पात्रको नामबाट प्रवर्तन गरेको सम्बत पनि त्यो राष्ट्रिय सम्बत हुन्छ, त्यो राष्ट्रिय त्यो त नेवारको, हाम्रो होइन भन्ने चाहिँ जुन मान्यता छ त्यो साँगुरो मान्यता, त्यो होइन। र त्यतिखेर त यहाँको भाषै माथि चाहिँ संस्कृतमा शिलापत्र लेख्यो, शिलापत्र लेखेपछि तल अथ देश भाषा भनेर नेवारीमा लेख्ने, देशको भाषा अथ देश भाषा, त्यस्ता अभिलेखहरू थुप्रै पाइन्छन्। अझै कुनै कुनैमा त अथ देश भाषा भनेर अथ नेपाल भाषा भनेको छ, नेपालको भाषा। त्यस कारणले यो नेवारीलाई अहिले चाहिँ नेपाल भाषा भनेको छ। र त देशको नाउँबाट रहेको सम्बत नेपाल सम्बत, त्यो पनि राजाले होइन एउटा व्यक्तिले प्रवर्तन गरेको सम्बत। त्यहाँ त श्रेष्ठ मिलाउनलाई पो पशुपति भट्टारको नाउँबाट उसले प्रवर्तन गरे त कारणी त चाहिँ शङ्खधर शाखा हुन् नि। त्यस कारणले जनताले प्रवर्तन गरेको जनताको यो चाहिँ सम्मत हो। त्यस कारणले यो चाहिँ नेपालको मौलिक सम्मत हो, नेपालको राष्ट्रिय सम्मत हो। अब यो किन चाहिँ कार्तिक शुक्ल प्रतिपदामा प्रवर्तन भयो त भने यो कार्तिक आदि संवत्सर हो। र अघि भारतवर्षमा 6वटा चाहिँ संवत्सरहरू प्रवर्तन हुन्थे। खास भन्ने हो भनेदेखि त वैशाखमा होइन संवत्सर प्रवर्तन हुने त पुसमा, पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुने, त्यसलाई पौषादि। अनि पुसको चाहिँ सातौँ आषाढ, आषाढ आदि, आषाढ शुक्ल पक्षमा हुने। अनि माघ शुक्ल प्रतिपदामा प्रवर्तन हुने माघ आदि, माघको सातौँ साउन भयो, अनि श्रावण आदि, यस्ता संवत्सरहरू चल्थे। अहिले हामी चाहिँ पुस र माघमा, आषाढ र साउनमा संवत्सर चल्छ भन्दै अचम्म लाग्छ। तर पौषादि संवत्सरको अवशेषको रूपमा अहिले हिमाली क्षेत्रमा तोला लोसारको प्रवर्तन छ। तोला लोसारको प्रवर्तन कहिले हुन्छ त? पौष शुक्ल प्रतिपदामा हुन्छ। त्यस्तै चिनिया तिब्बती ज्योतिष अनुसारको तोला लोसार पनि पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ। वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक संवत्सरको प्रवर्तन पनि पौष शुक्ल प्रतिपदामा हुन्छ, त्यो अवशेषको रूपमा छ। अनि माघ शुक्ल प्रतिपदामा प्रवर्तन हुने जुन माघादि संवत्सर अहिले सोनम लोसारको रूपमा प्रचलित छ, माघ शुक्ल प्रतिपदामा हुन्छ। र नि पुसको सातौँ आषाढादि संवत्सर अहिले भारतको काठियावाड हालात प्रान्तमा आषाढ शुक्ल प्रतिपदामा संवत्सर प्रवर्तन हुन्छ। अब साउनमा संवत्सर प्रवर्तन हुँदैन, तर आर्थिक वर्ष कहिलेदेखि हुन्छ त? साउन 1 गतेदेखि हुन्छ। आर्थिक वर्ष साउन 1 गतेदेखि हुन्छ। माघमा थारूहरूको चाहिँ हर हिसाब लेनदेन माघे सङ्क्रान्तिमा हुन्छ। अहिले चाहिँ एले सम्मतवाला राई लिम्बू किराँतले पनि माघे सङ्क्रान्ति हाम्रो सम्मत हो भनेको छ, मगरले पनि हाम्रो हो भनेको छ, थारूले पनि हाम्रो हो भनेको छ। भनेपछि त्यो माघादि संवत्सरको अवशेष हो माघे सङ्क्रान्ति। अनि माघादि संवत्सरको चाहिँ नि अवशेषको रूपमा अब साउने सङ्क्रान्तिमा साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष, यी चारवटा संवत्सर भयो। अनि अर्को चैत्रादि, जस्तो अब अहिले 2078 साल पो वैशाख 1 गतेबाट हुन्छ त। बारस्पत्य मान अनुसारको 60 संवत्सरको प्रवर्तन चैत्र शुक्ल प्रतिपदाबाट हुन्छ। यो चाहिँ नि चान्द्रमास अनुसार। अनि वैशाख 1 गतेको चाहिँ दिनमा सौरमास अनुसारको नयाँ संवत्सर हुन्छ। वैशाखको सातौँ कार्तिक हो, कार्तिक आदि संवत्सर। त्यसलाई ज्योतिषको भाषामा समसप्तक भन्यो। सम भनेको आफू, सम भनेको वैशाख, सप्तक भनेको कार्तिक। यो चाहिँ वैशाख आदि संवत्सरको समसप्तक कार्तिक आदि संवत। फेरि अर्को कुरो हामीले के बुझ्नुपर्छ भने नेपाल मण्डलमा मात्रै होइन, यहाँको नेवार समुदाय मात्रै होइन, कार्तिक शुक्ल प्रतिपदामा कार्तिक आदि संवत्सर प्रवर्तन हुने। नेवारहरूले यो हाम्रो मात्रै हो, नेपालमा मात्रै हो, अन्त छैन भन्नु त्यो अनभिज्ञता हो। र भारतको गुजरातमा पनि कार्तिक आदि संवत्सर प्रवर्तन हुन्छ। गुजरातीहरूको नयाँ वर्ष पनि कार्तिक शुक्ल प्रतिपदाबाट हुन्छ। त्यहाँ पनि कथा त्यही हो। यहाँ शङ्खधर स्वाखले सबै कान्तिपुरका जनतालाई अऋणी बनाए भनिन्छ। गुजरातमा एउटा राजाले जनतालाई अऋणी बनाए अनि नयाँ सम्वत चलाए भनेको छ। त्यहाँ पनि त्यो जनतालाई अऋणी बनाएको राजाको शालिग छ त्यहाँ। कथा त उहाँको पनि त्यही हो, यहाँको पनि त्यही हो। तर गुजरातमा गुजरात सम्मत भन्दैन, कार्तिक आदि सम्मत भन्छ। नेपालमा चाहिँ नि त्यो सम्मतलाई नेपाल सम्मत भन्यो। त्यो नेपालको आफ्नै विशेषता हो। र गुजरातमा मात्रै नभइकन राजस्थानमा पनि त्यसको गुजरातको प्रभाव राजस्थानमा पर्यो। गुजरातको र राजस्थानको नयाँ वर्ष यो चाहिँ कार्तिक शुक्ल प्रतिपदामा हुन्छ। यो हो। त्यस कारणले कार्तिक शुक्ल प्रतिपदाबाट जुन सुरु हुने जुन कार्तिक आदि संवत्सर हो, त्यो चाहिँ वैशाख आदि संवत्सर भनौँ वा चैत्रादि संवत्सर भनौँ, त्यसको समसप्तक हो, सातौँ हो। यो हिसाबले हामीले बुझ्नुपर्छ। अनि अर्को विशेषता मैले अघि नै भने, यो चाहिँ जनताले चलाएको, नेपाल देशको नाउँबाट चाहिँ चलाएको सम्मत हो। र त्यसलाई नेवारले पनि यो हाम्रो मात्रै हो भन्न आउँदैन, अरूले पनि नेवारको मात्रै हो भन्न हुँदैन, सङ्कुचित भावना राख्न हुँदैन। व्यापक दृष्टिकोणले सबै नेपालीहरूले नेपाल सम्बत भनेको जनताले चलाएको सम्बत, नेपाल देशको नाउँबाट चलेको सम्बत, यो हामीहरू सबैको राष्ट्रिय सम्बत हो भनेर भन्नुपर्छ। अनि अर्को कुरो, नेपाल भाषामा म पूजा भने, म भनेको आत्मा, आत्मपूजा हो भनेर भनेको छ। तर म के भन्छु, त्यो आत्मपूजा होइन, यो देहको पूजा हो। त्यो त म भनेको आफू, म भनेको आफू, आफू भनेको देह। अन्त आफूको शब्द आत्मा पनि हुन्छ, तर त्यो देह पूजा हो। किन देह पूजा गरे त? किन देह पूजा गरे? यहाँ चाहिँ देह र देही भन्ने थाहा पाउनुपर्छ। देह भनेको यो पाञ्चभौतिक देह हो, शरीर हो। देही भनेको त्यो पाञ्चभौतिक शरीरभित्र रहने चेतना, त्यो हो देही। देह र देहीको यो सम्बन्ध छ। जस्तो अब हुन त आकस्मिक पऱ्यो भने त हेलिकप्टर जहाँ पनि ल्यान्ड गर्छ, एरोप्लेन पनि जहाँ पनि ल्यान्ड गर्छ, तर हेलिप्याडमा त एच लेख्छ नि त, जहाँ एच लेख्छ त्यहाँ हेलिप्याड हो भनेर हेलिप्याड हो, त्यहाँ चाहिँ ल्यान्ड गर्छ। त्यस्तै शास्त्रले यो मानिसको देहलाई 9वटा द्वार भएको पुर मानेको छ। 9वटा द्वार भएको पुर, नवद्वारे पुरे देही। 9वटा द्वार भनेको के त? हाम्रो शरीरमा नाक, मुख, आँखा, गुद्वार, मूत्रद्वार आदि जुन 9वटा छिद्रहरू छन् त्यसलाई द्वार भनेको छ। यो देह भनेको पुर हो। अनि 9वटा द्वार भएको देहरूपी पुरमा पुरुषोत्तम रहनुहुन्छ। पुरुषोत्तम भनेको त्यो चेतना। त्यस कारणले पुरी सेते इति पुरुष, पुरमा शयन गर्ने हुनाले त्यसलाई पुरुष भनेको हो भन्यो। तर त्यो पुर कुन हो त? ललितपुर, भक्तपुर, कान्तिपुर कहाँ? पुर भनेको मानव देह। 9वटा द्वार भएको जुन देह हो त्यो पुर हो। त्यो पुरमा चैतन्य स्वरूपले रहेको जुन चेतना हो त्यो पुरुष। त्यस कारणले मानिसले आफ्नो शरीरको जुन इन्द्रिय हो, शरीरलाई सशक्तिकरण गर्न पर्यो। अनि सशक्तिकरण गरेपछि हो जहाँ यस लेखेको छ हेलिकप्टर चाहिँ ल्यान्ड गरेको जस्तै त्यो चैतन्य पुरुषले बास गर्नुहुन्छ त। अनि देहलाई मजबुत बनाउने, अनि त्यसमा चैतन्य पुरुषलाई निवास बनाउने, त्यो उद्देश्यले नेपाल मण्डलका धर्मशास्त्राचार्यहरू, यहाँका ज्योतिषीहरू, तान्त्रिकहरूले चाहिँ नि यो महापूजा गर्ने चलन चलाएको हो। यो चाहिँ नयाँ सम्बन्धको प्रवर्तनको उपलक्ष्यमा। त्यस कारणले मानदेव सग सम्बन्धको परम्परामा मानदेव सम्बन्ध चल्यो, मानदेव सम्बन्धको परम्परामा नेपाल सम्बन्ध चाहिँ चल्यो। र अघि पहाडखण्डमा सग सम्बन्ध चल्थे राजकाजको भाषामा, नेपाल मण्डलमा चाहिँ नि नेपाल सम्बन्ध चल्थ्यो। जब पृथ्वीनारायण शाहले विजय गरेपछि अनि नेपाल अधिराज्यमा जहाँसुकै विक्रम सम्वतको प्रवर्तन भयो। अहिले राजकाजको भाषामा विक्रम सम्वत चाहिँ चल्छ। अनि फेरि एउटा भ्रम के छ भने विक्रम सम्वत त चन्द्र शमशेरले चलाएको हिजो अस्तिको भन्छ, तर त्यो होइन। विक्रम सम्वतको चलन पृथ्वीनारायण शाहको पालादेखि चलेको हो। र तर त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहको पालामा जस्तो अब अहिले कार्तिक 15 गते गते लेख्ने थिएन, बदी सुदी, बदी भनेको कृष्ण पक्ष, सुदी भनेको शुक्ल पक्ष, अनि सुदी एक भनेको शुक्ल पक्षको प्रतिपदा, बदी एक भनेको कृष्ण पक्षको प्रतिपदा। त्यसमा के फसाद पर्यो भने 3-3 महिनामा अधिक मास हुन्छ। अधिक अब एउटा एक वर्षमा त 12 महिना हुन्छ, अधिक मास पऱ्यो त 13 महिना भयो नि। अनि 3-3 वर्षमा कर्मचारीलाई वर्षमा एक महिनाको तलब बढी खुवाउनु पर्ने भयो। त्यस कारणले गतेको चलन ल्याएपछि ट्वाक्कै चाहिँ अधिक मास परोस् कि के परोस् 12 महिनाको एक वर्ष हुन्छ। अनि चन्द्र शमशेरको पालादेखि बदी सुदी हटाएर गते लेख्ने प्रारम्भ भएको र चन्द्र शमशेरले यो चाहिँ नि विक्रम सम्वत लागू गरेको होइन। विक्रम सम्वत पृथ्वीनारायण शाहको पालादेखि भएको हो। नेपाल मण्डलभित्र नेपाल सम्वत चल्थ्यो, नेपाल मण्डलदेखि बाहिर शक सम्वत चल्थ्यो, विक्रम सम्वत पनि चल्थ्यो। अनि फेरि यहाँ काठमाडौँ उपत्यकामा विक्रम सम्वत नचल्ने होइन, विक्रम सम्वत पनि लेखिन्थ्यो। जस्तो इटुम बहालको प्रज्ञा पारमिता धारणी सूत्रमा चाहिँ विक्रम सम्वत यतिमा लेखेको भन्ने चाहिँ छ। त्यसरी चल्थे। अनि पृथ्वीनारायण शाहले एकरूपता ल्याउनको लागि अनि यो विक्रम सम्वत चलाए। तर अहिले नेपालको पञ्चाङ्गमा त्यहाँ शक सम्वत पनि लेख्छ, शक सम्वत अहिले चलन चल्तीमा छैन, शक सम्वत पनि लेख्छ, विक्रम सम्वत पनि लेख्छ, नेपाल सम्वत पनि लेख्छ, इस्वी सम्वत पनि लेख्छ। तर नेपालको राजकाजको भाषा विक्रम सम्वत अनुसार हुन्छ, त्यसमा बदी सुदी होइन, गते अनुसारले हुन्छ नि हुन्छ। र चाहिँ नेपाल सम्वतको महत्त्व र महापूजाको महत्त्व यसरी हामीले व्याख्या गर्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, ल त्यस कारणले अब 2078 सालको यो चाहिँ नि कार्तिक शुक्ल पक्षको प्रतिपदाबाट प्रवर्तन हुने नेपाल सम्वतको उपलक्ष्यमा सम्पूर्ण विश्व जगतको कल्याण होस् भन्ने म कामना गर्दछु र सबैको कल्याण होस्।
Himal Online TV.